आदरणीय दर्शकहरू, जय मसीह छ। आज हामीसँग लामो समयदेखि धरना बसिरहनु भएको अध्यक्षजी हुनुहुन्छ, राष्ट्रिय क्रिस्चियन आयोगका समितिका अध्यक्ष हुनुहुन्छ, कालबहादुरजी हुनुहुन्छ। उहाँसँग कुरा गर्ने। हजुर नमस्कार, जय मसीह।
हजुर नमस्कार, जय मसीह, अभिवादन।
तपाईँ चाहिँ अब यो लामो समयदेखि धरना बसिन्छ, कति दिन भयो आज चाहिँ?
आज ट्याक्कै गरेर पुसको 14 गतेदेखिबाट आज चैतको 11 गते 85 दिन भयो माइतीघर मण्डलामा धर्ना बसेको राष्ट्रिय क्रिस्चियन आयोग संरक्षण समिति नेपालको एउटा संयोजक अध्यक्ष भएर क्रिस्चियन समुदायहरूको हक र हितको निम्ति सरकारले संविधानमा क्रिस्चियन समुदायको नाम लेख्न पर्यो, क्रिस्चियनहरू छन् यो देशमा भनेर लेख्न पर्यो भनेर बसेको र राष्ट्रिय क्रिस्चियन आयोग गठन गर भनेर र चाहिँ यहाँ धर्नामा बसिरहेको हाम्रो यहाँ पास्टर विष्णु प्रजा पनि उहाँ हुनुहुन्छ। हाम्रो साथमा साथ, काँधमा काँध र प्रार्थनामा सही सही बढ्ने उहाँले छोड्नु भएको छैन। र यो देशमा भएका 35 लाख आम जनसङ्ख्याकामा भएका क्रिस्चियन समुदायहरू अहिले नेपाल सरकारले विभिन्न धर्म निरपेक्षको नाममा छ भनेर देखाएर चाहिँ विभेद गरिरहेको छ। र यो धर्म निरपेक्ष भनेर चाहिँ हामीलाई क्रिस्चियनहरूलाई आम अरू जनसमुदाय अल्पसङ्ख्यक धार्मिक समुदायहरू छ, यसले विभेद गरिरहेछ र थिचोमिचो गरिरहेछ। हाम्रा पास्टरहरूलाई कालो मोसो लाउने, पिट्ने कुट्ने र विभिन्न सेवा सङ्गतिमा गएर चाहिँ पिटिरहेको यी भनौँ न एउटा मानव नभएको व्यक्तिहरूले, मानवको हृदय नभएका मानिसहरूले चाहिँ हाम्रो परमेश्वरको सेवा गरेको ठाउँमा, परमेश्वरको आराधना गरेको ठाउँमा गएर पिटिरहेको कुरा त आम मिडियामा, सोसल मिडियामा आइरहेको कुरा त देखिरहेका छौँ। र त्यसकै निम्ति यहाँ माइतीघर मण्डलामा हामीले 85 दिनसम्म हामी धर्ना बसेर अब क्रिस्चियन समुदायको निम्ति हामीले कोठामा मात्रै होइन प्रार्थना गरेर अब हामी फिल्डमा निस्केर प्रार्थना गर्नु पर्यो, फिल्डमा निस्केर हामीले माग्न पर्यो। त्यस कारणले सरकारसँग हामीले ढकढक्याउनुपर्छ। यो नगरेर गरिएन भने आउँदो पुस्ताका हाम्रा छोराछोरीहरू, देशमा भएका क्रिस्चियन समुदायमा भएका हाम्रो अग्रजका छोराछोरीहरूले दुःख पाउँछन्, समस्यामा आउँछ। अहिले मानिदिउँ तपाईँलाई उही बेलामा चाहिँ दलितहरूले नेपालको संविधानको कुराहरू थाहा भएका भए, नेपालको धार्मिक कुराको होइन कुराहरूको त्यो धार्मिक कुराहरूको थाहा भएको भए आज दलितहरू दुःख पाउने थिएनन्। किनभने अहिले पनि सिरामा विभिन्न ठाउँमा दलितहरूले संविधानका कुराहरू थाहा नभएको र धार्मिक कुराको इतिहासको बारेमा थाहा नभएको कारणले अहिले पीडामा परिरहेको छन्, उनीहरू पिटिरहेको छन्, मरिरहेको छन्, उनीहरूलाई थिचोमिचो गरिरहेको छन्, उनीहरूलाई बलात्कार समय गरिरहेको छ। र त्यस कारणले हामीले जानेको कुरा अहिले संविधानमा हामीले पढेर हामीले बुझिसकेपछि यो आवाज उठाउनै पर्छ, यो आवाज हामीले सुनाउनै पर्छ, यो आवाज अन्तर्राष्ट्रियसम्म देशमा हामीले पुर्याउनु पर्छ भनेर एउटा राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समिति नेपाल गठन गरेर समिति बसेर चाहिँ समिति बनाएर हामी माइतीघर मण्डलामा हामी बसिरहेको छौँ। र यस कारणले आम नेपाली क्रिस्चियन समुदायहरूलाई यो भन्न चाहन्छु, तपाईँहरूको छोराछोरीहरूले भोलिको दिनमा धार्मिक कुराहरू बाइबल पढ्दाखेरि उहाँहरू होइन बाइबलले शिक्षाहरू पाउँदाखेरि त्यसको मान्यता पाउने कि नपाउने, लिने कि नलिने। र अहिले तपाईँहरू सेवाकारी गरिरहेछ, नेपाल देशको प्रार्थना गरिरहेछ, तपाईँ पास्टर हुनुहुन्छ भने तपाईँले नेपाल सरकारले पास्टर हुने अधिकार संविधानमा लेखेको छैन। र नेपाल सरकारको नाममा तपाईँहरूले म क्रिस्चियन हो भनेर हिँड्ने अधिकार नेपालको संविधानले दिएको छैन। त्यस कारणले नेपालको संविधानले क्रिस्चियन हो भनेर हिँड्नको निम्ति हामीलाई त्यो अधिकार माग्नको निम्ति हामी एकजुट हुनुपर्छ र हामीले सरकारमा ध्यानाकर्षण गराइरहेका छौँ। आज 85 दिन भयो। त्यस कारणले आज यहाँ कालबहादुर एक्लै बसेको भन्ने कुराहरू धेरै खबरहरू आइरहेछ। त्यसले हामी एक्लै बसेको छैनौँ, यहाँ समिति एउटा गठन गरेर बसेका हौँ। र कतिले यसलाई भ्रमको खेतीहरू गरे होला, कसले यसलाई नेगेटिभका कुराहरू बस्यो होला, कसैले मेरो पार्टीको एजेन्डा हो भने होला, त्यसको बारेमा घरभित्र बसेर पार्टी खोलेर बस्ने, कोठामा बस्ने, कोठामा बसेर चाहिँ समिति बनाउने, कोठामा बसेर चाहिँ अनि सङ्गठन बनाउने, अनि फेसबुकमा हाल्ने, अनि हाम्रो चाहिँ मेरो एजेन्डा हो भन्नेहरूलाई यो पनि चेतावनी दिन चाहन्छु। सक्छौ भने गर्न सक्छौ भने, भन्न सक्छौ भने सडकमा आऊ, नेपाल सरकारसँग माग्नको निम्ति कालबहादुरले यो ठाउँ छोडिदिन्छ, होइन भने तिमीहरू कुना काप्चामा बसेर कालबहादुर त्यहाँ बिक्कामा गएर बसेको हाम्रो सङ्गठनको मुद्दा हो भन्दै गर्छौ भने यसको बारेमा तिमीहरूले अर्को चुनौती खेप्न पर्नेछ। यो कुरा क्रिस्चियन समुदायको निम्तिलाई तिमीहरूले क्रिस्चियन समुदायहरूलाई आँखामा छारा हिँड्ने कामहरू अहिलेका विभिन्न पार्टीहरूदेखिबाट सङ्घ संस्थाहरूले छारा आँखामा छारो हाल्ने काम मात्रै गरेको छ। त्यस कारणले आज कालबहादुर विकको टिम राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष सङ्घको टिम सङ्गठनको एउटा टिम चाहिँ माइतीघर मण्डलमा आएको छ। अहिले पनि संविधानमा धारा धारामा चाहिँ हामीलाई धर्म परिवर्तनकारी भनेर लेखेको छ। आज हामीलाई धर्म बेचुवा भनेको छ। यो कुराहरूको बारेमा नेपाल सरकारसँग हामीले माग गर्न पर्ने, यसलाई संशोधन गर्नुपर्ने अवश्य होइन। आज हामीलाई धर्म बेचुवा, धर्म परिवर्तन गर्नेकारी भनेर एउटा आरोप लगाएर डलरको खेती गर्नेहरू क्रिस्चियनहरू भनिरहेको छन्। तर हामीले एउटा नम्बरमा नेपाल सरकारसँग हामीले काम गर्नको निम्ति, नेपाल सरकारसँग मिलेर हामीले यो देशको समृद्धि गर्नको निम्ति, यो देशलाई को उज्जवल भविष्य गर्नको निम्ति, यो देशमा रहेर प्रार्थना गर्नको निम्ति हामी जबसम्म हाम्रो निम्ति क्रिस्चियन समुदायको निम्ति कानुन बन्दैन नि, त्यो कानुन बन्दैन भने हामीले गरेको डोनाल्ड ट्रम्पले भन्नुभएको छ नि, नेपालमा जति आर्थिक सहयोगहरू दिए त्यो फजुल खर्च भयो भनेर डोनाल्ड ट्रम्पले नेपालमा भएका जति पनि एनजिओ आइएनजिओ बन्द गरिदिनु भयो नि। त्यस कारणले अहिले पनि क्रिस्चियनहरूले जति पनि नेपालमा प्रार्थनादेखिबाट हरेक खर्चहरू गरेको छन्, फजुल खर्च मात्रै भइरहेको छ क्रिस्चियनहरूले गरेको काम चाहिँ। त्यस कारणले हामीले अब संविधानमा क्रिस्चियन समुदायको एउटा नाम क्रिस्चियनहरू, क्रिस्चियन धर्मावलम्बीहरू नेपाल देशमा छन्, यति सय यति लाख जनसङ्ख्या छन् भनेर संविधानमा लेखिनु पर्यो। हाम्रो माग हामीले क्रिस्चियन, म कालबहादुरको निम्ति मात्रै होइन, नेपाल अधिराज्य भएका नेपाली क्रिस्चियनहरूको निम्ति यो हो अधिकार चाहिन्छ र हामीलाई पनि चाहिन्छ, उहाँलाई चाहिन्छ। यो कसैको निम्ति होइन, आउँदो पुस्तकहरूको निम्ति हामीले एउटा मार्गदर्शन तय गरेर उनीहरूलाई उज्जवल भविष्यको निम्ति प्रार्थना सहितको हामी यसरी बस्दैछौँ। हामीले नेपाल देशको निम्ति प्रार्थना गर्दैछौँ। यहाँ कसैले पनि हामीले अरूलाई गाली गजोज गरेर बसेको होइनौँ, तर हाम्रै केही हाम्रा समुदायमा भएका हाम्रा अग्रजहरूले यहाँ विभिन्न भरम छर्ने कामहरू, आँखामा छारो हाल्ने कामहरू गरिरहेको कारणले अलि दुःख लागेको छ। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले हामीलाई क्षमा गर्नुभएको होस्, परमेश्वरले उहाँहरूलाई न्याय गर्नुहोस्, न्याय गर्नुहोस् परमेश्वर पिता। जसरी हामीहरू विश्वासीहरू अहिले तरासमा बसेको छन्, विश्वासीहरू जेलमा बसेको छन्, होइन, झुटो झुटो मुद्दा लगाएर थुनिरहेका छन्, खुकुरी देखाउनेलाई 500 जरिमाना लगाएर छोड्छ भने हामीले परमेश्वरको वचन प्रचार गरेको कुरामा चाहिँ हामीलाई हाम्रा पास्टरहरूलाई 6 लाख रुपियाँ धरौटीमा छुटाउने कामहरू अनि देखिरहेछौँ। त्यस कारणले हामीलाई यही बिन्ती गर्छौँ कि नेपाली देशमा भएका नेपाली क्रिस्चियन अगुवा पास्टरहरूले अब पनि धादिङबाट अब एउटा टिम आउँदै हुनुहुन्छ यहाँ समर्थन गर्नको निम्ति। अब जिल्ला जिल्लाबाट यो राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समिति नेपाललाई समर्थन गर्नको निम्ति जिल्ला जिल्लाबाट आउँछु भनेर यहाँ फोनहरू आइरहेको कुराहरू पनि जानकारी गर्न चाहन्छु। किनभने अब काठमाडौँमा बसेर चाहिँ यहाँ केही हाम्रो विदेशी दाताहरूलाई घुमाएर चाहिँ खाने दाजुहरूलाई अब बन्द हुन्छ भने जस्तै छ है। अब जिल्ला जिल्लाका चाहिँ हाम्रा विश्वासीहरू अगुवा पास्टरहरू आएर यहाँ समर्थन गर्नुहुन्छ। अब त सरकारले सुन्छ, अनि तपाईँहरूको भाडा बन्द हुन्छ। अहिले नै तपाईँहरू यो ब्यानरमा आएर समर्थन गर्नुहोस्, यो ब्यानरमा आएर राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको ब्यानरमा आएर समर्थन गर्नु भने तपाईँको छोराछोरीहरूले पनि मेरो बाबाले चाहिँ यो कुरा गरेको थियो भनेर एउटा इतिहासमा नाम लेखिन्छ। इतिहासमा तपाईँहरूको छोराछोरीले ताली पिटेर प्रार्थना गर्छु, परमेश्वरलाई धन्यवाद, मेरो बुबालाई पनि धन्यवाद भनेर प्रार्थना गर्नेछन्। होस् त, जय मसीह।